दियो है, दियो अहिले चाहिँ।
हेलो, नमस्कार सम्पूर्णमा। म प्रवीण राई र फेरि पनि यस प्रवीण राई युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहेँ। र के कुरा भनिहाल्छु भने, पहिलो नम्बरमा चाहिँ म यता सोभापोखरी गाउँपालिकातिर छु, यता लिम्बू गाउँतिर। यता साथीको दाइको चाहिँ बिहे हुँदो रहेछ लिम्बूमा, लिम्बू। अनि साथीले चाहिँ बोलाएर म चाहिँ लिम्बू गाउँतिर आएको छु है। अनि यता लिम्बूको के कस्तो रित हुन्छ है, त्यो चाहिँ म थोरै तपाईँहरूलाई बताउन गइरहेको छु। कतिपयले त अब चिनिहाल्नुभएको होला यस्तो छ भनेर, कतिपय नचिन्नुभएको हामी जस्तो राईहरूले चाहिँ नचिन्नुभएकोले चाहिँ म तपाईँलाई सुनाइहाल्छु है त। के हुन्छ भने फर्स्ट अफ अलमा चाहिँ अब केटा पक्षको चाहिँ पहिला केटी पक्षकोमा जाँदो रहेछ। अनि केटी पक्षकोमा गइसकेपछि चाहिँ जन्तीहरू, केटी पक्षकोबाट जन्तीहरू जस्तै लिएर आउँदो रहेछ। कतिजना झिकाएको छ त्यति। अब रितै अरे के हो लिम्बूको चाहिँ, केटी पक्षकोबाट त खासै हाम्रो राईतिर त आउँदैन नि त, थोरै कति एक दुईजना आउँछ होला। तर लिम्बूको चाहिँ के हुँदो रहेछ भने केटी पक्षकोबाट पनि सबै ल्याउनु पर्ने हुँदो रहेछ क्या। त्यही भएर कतिजना झिकाउँछ, 50-60 कति, यहाँ चाहिँ अब 50-60 कतिजना झिकाएको रहेछ, केटी पक्षकोबाट पनि आउँदो रहेछ त्यतिजना। अनि हामी त केटा पक्षकोबाट मात्रै जान्छ नि त जन्ती। त्यही भएर यो मलाई अलिकति अचम्मको कुरा लाग्यो। अनि केटी पक्षकोबाट पनि आज जन्ती जस्तो आउँदो रहेछ। अनि केटाको घरमा चाहिँ अर्को दिन चाहिँ भोजभतेर हुँदो रहेछ। त्यसपछि अर्को दिन चाहिँ फेरि केटा पक्षबाट उता जन्ती जाँदो रहेछ है। त्यस्तो हुँदो रहेछ, मैले थाहा पाएको कुरा अहिले। र अझै म तपाईँहरूलाई देखाइहाल्छु है। यो भिडियो चाहिँ मैले केटा बेहुलीको घरतिर गएको र बेहुली पक्षबाट जन्तीहरू आएको मात्रै भिडियो बनाउँछु म। अब केटा पक्षबाट जन्तीहरू गएकोहरू त्योहरू चाहिँ म अर्को नेक्स्ट भिडियोमा ल्याउने छु है त। हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनु होला र यस प्रवीण राई युट्युब च्यानलमा सबैले भिजिट गरेर सब्सक्राइब पनि गरिदिनु होला। Let's see guys, म तपाईँलाई भिडियो फेरि अपडेट गर्दै गर्छु, हेर्दै गर्नु होला है त। Bye bye. हेलो दर्शकवृन्दहरू, बिहे घर चाहिँ यही हो, देखिहाल्नुभयो होला है। लिम्बूहरूको धेरै फरक हुँदो रहेछ है त बिहेमा।
यस्तो त कति हुन्छ हुन्छ सुँगुर त।
यो माथिल्लो चाहिँ भरे जन्तीहरू राख्ने। माथि बेलुका हुन्छ नि, त्यहाँ जन्तीहरू राख्ने अरे। यो चाहिँ माम खाने ठाउँ, जस खानाहरू खाने ठाउँ है। यो बनाएको, अघि हामीले बनाएको है यो चाहिँ गाइज। हामीले बनाएको खाना खाने ठाउँ। जस गाउँमा भए पनि धेरै डेकोरेसन राम्रो छ। यता भत्ते भइहाल्छ नि। कि दुईटा लाने?
यो मेरो अङ्कल मान्छे भने, यो मेरो अङ्कल मान्छे भने है। तुरी चाहिँ मजाले बजाउनुपर्छ है। त्यो तुरी सबै झिक्क दिनुपर्छ कि यसले झिक्छ, यसले।
सेकेन्ड पर्ख्यौँ न। ल दियो है, दियो अहिले चाहिँ दियो है।
कसले हो म पसिना यार। ठिक छ ठिक छ, खिचौँ राम्रो खिचौँ कि अब यो भाइरल हुनुपर्छ क्या।
ल ल, म दामी खिचिदिइरहेको छु है तपाईँको।
म चाहिँ पूर्वको लिम्बू हो खास गरी होइन, तेह्रथुम खेताप्पे। यो पनि सिकिराख्नुपर्छ क्या सिप भन्ने कुरो।
यो हो। ल ल,
सकिएन।
आएन है, पारा आएन।
होइन के हो, अघि त बद्दै थियो त यार। बल चाहिँदो रहेछ, बाजेले धन्न फुक्नु हुँदो रहेछ।
बाजेलाई दिनु न एकचोटि त्यो ठुलो चाहिँ। या या,
लय लाग्नुपर्छ नि, यो सुर तान हुन्छ क्या यहाँ पनि।
हो सही हो सही हो। तर तपाईँले सक्नुहुँदैन अब। पारा आयो है।
भिङोठा लाग्दो रहेछ।
दाजु त होइन, यो गुरुङको चाहिँ सास अलिक ठुलो हुन्छ भन्थ्यो नि त नि।
म यो ट्राई गरिनँ। सकिँदैन।
ल यतातिर चाहिँ जन्ती, हाम्रो जन्ती पाहुनाहरू लग्नु जाँदैछ है जन्तीहरू। यता हेर्नु त, यो चाहिँ खै के नाच हो यस्तो? यसलाई चाहिँ के नाच भन्नु?
यो धान नाच भन्छ होइन?
ए धान नाच्नेहरू पनि धान नाच।
हजुर।
आम्मा पर्ख्यौँ है, 10 सेकेन्ड पर्ख्यौँ न। Hello, thank you so much. Video सबैले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। र आज चाहिँ उता बेहुली पक्षकोबाट आउने यो जन्ती चाहिँ राति बेलुका आएर मैले बेलुका चाहिँ जन्तीहरू आएको चाहिँ भिडियो बनाउनु पाइनँ। सो त्यसको लागि हो, त्यसको लागि चाहिँ सरी है। बेलुका भयो, बेलुका अलिकति लाइटले पनि लाइट पनि थिएन, पानी पनि परिरहेको थियो क्या। त्यसैले गर्दाखेरि सबैले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। धेरै धेरै तपाईँलाई धन्यवाद। अब नेक्स्ट भिडियो फेरि हेर्दै गर्नुहोला है त। Bye bye.